आजको बिहानको सुरुवात हुन्छ सिधा पुलिस चौकीमा गएर। हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ हाम्रो यता चाहिँ हुस्सो लागेर कुहिरो लागेर एकदमै हालत खराब भएको छ। अरू दिन चाहिँ बिहानै घाम लाग्थ्यो, आज चाहिँ 10 बजिसक्दा पनि घाम लागेको छैन साथीहरू। एकदमै हुस्सो लागेको छ। सायद आजदेखि पुस स्टार्ट भएर होला, पुसले नि म स्टार्ट भयो भनेर आजकै दिनदेखि नै सुरुवात भइसकेको जस्तो छ। अब त यही पुस महिनाभरि हुस्सो लाग्ने, घामै नलाग्ने, मान्छे नि नदेखिने हुन्छ कि है। यो तराईतिर चाहिँ यस्तो हुस्सो लागेर हालत खराब गराउँछ। अनि आज चाहिँ म र मम्मी गइरहेको थियौँ हामी चाहिँ पुलिस चौकीतिर। पुलिस चौकी जानुको रिजन के हो भनेपछि हिजो राति चाहिँ मेरो दादाहरू मौरीको मह निकाल्न जानुभएको थियो। अनि त्यस बेला चाहिँ हल्का एउटा अङ्कलसँग झगडा परेछ उहाँहरूको, तर त्यति ठुलो विषय पनि होइन है। तर त्यो अङ्कलले चाहिँ पुलिस चौकी नै केसै गर्नुभयो कि त्यसैले। अनि हिजो चाहिँ यही स्कुलमा नै हो दादाहरू मह काट्न आउनु भएको। अनि यो स्कुल चाहिँ म 1 देखि 10 सम्म पढेको स्कुल हो। लास्टै माया लाग्छ आफ्नो स्कुल देख्यो भनेपछि। कति दिनपछि हेर्न आएको म चाहिँ यतातिर देखेको स्कुल, एकदमै माया लाग्छ कि स्कुल है, कति माया लाग्छ। अनि यही स्कुलमै आउनुभएको थियो कि मौरी लागेको थियो अरे मह काट्नको लागि दादाहरू। अनि त्यही घर छेउको अङ्कलले चाहिँ नकार भन्दा दादाहरू चाहिँ मौरी नकारिकन मह ननिकालिकन घर जाँदै हुनुहुन्थ्यो अरे। तर त्यो अङ्कलले रक्सी खानु भएको रहेछ। अनि त्यसपछि अगाडि आफैले निहुँ खोजेको रे। अनि कस्तो नराम्रो गाली गर्नु भएछ। अनि एउटा दादालाई धेरै नै गाली गरेपछि अनि त्यो दादाले रिस उठेर पिट्नु भएको रहेछ कि अलिकति। अनि तर त्यस्तो चोटपटक चाहिँ बेसरी लागेको नै थिएन, केही घाउहरू पनि देखिएको नै थिएन। तर त्यो अङ्कलले रिसको जोकमा गएर पुलिस केस नै गर्नुभयो। त्यही कारणले आज चाहिँ हामीहरू बिहान बिहानै जाँदैछौँ पुलिस चौकीतिर। अनि हामीहरू पुलिस चौकी पुग्ने बेलामा त त्यो अङ्कल चाहिँ आफू चाहिँ घर गइसक्नु भएको रहेछ। अनि त्यसपछि हामीहरू चाहिँ पुलिस चौकी पुग्यौँ। पुलिस चौकी पुगेर अनि त्यहाँको इन्चार्जसँग कुरा गरेपछि उहाँले एकछिन बस्न सल्लाह गर्नुभयो। अनि मम्मीहरू चाहिँ बस्नुभयो। मलाई चाहिँ लास्ट खोकी लागिरहेको थियो, यति धेरै खोकी लागेको थियो कि कुरै छोडिदिनु। अनि उहाँ नै दादाहरू हो कि झगडा गर्ने चाहिँ। त्यति ठुलो विषय पनि थिएन पुलिस चौकीसम्मै पुग्नको लागि, तर के गर्ने है, मूर्खको अगाडि चाहिँ के नै लाग्छ र। यदि त्यो अङ्कलले गाली गर्नुहुन्थेन रक्सी खाएर भनेपछि यो कुरा अगाडि पनि बढ्ने थिएन कि, किनकि दादाहरू त मौरी नकारिकन फर्किँदै हुनुहुन्थ्यो नि त। तर त्यो अङ्कलले नै अगाडि निहुँ खोज्नु भएछ के। अनि त्यस कारणले यहाँसम्म पुग्नु पर्यो आज पुलिस चौकीसम्म। अनि मलाई चाहिँ यस्तो खोकी लागिरहेको थियो कि यस्तो खोकी लागिरहेको थियो। म चाहिँ अङ्कलसँग, अटोवाला अङ्कलसँग फेरि घर नै रिटर्न फर्केँ कि मम्मीले घर जाऊ भन्नुभयो। अनि म चाहिँ घर आएँ। आजको लागि यति नै साथीहरू।